बाहिरको काम सबै मेरो, घरको तिमीलाई। मैले बिहे अगाडि भन्ने हो कि कान्छी, बिहे अगाडि भने अब चाहिँ खुरु खुरु गर खुरु खुरु। हेलो नमस्ते सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी बाउचरा पनि एकदमै धेरै सन्चै छौँ हजुरहरू। अनि गुड मर्निङ है। आज मैले बिहानैदेखि भ्लग सुरु गरिसकेँ। बिहानै पनि के भन्नु, 8 बजी उठेको हो, किनभने हिजो मेरो भान्जाको खेताला थियो होइन। अनि भान्जा खेताला गएको, जिउ दुखेर म त उठ्नै सकिनँ, भर्खर उठेको, त्यो पनि छोराले मुतिदिएर उठेको हो हजुरहरू। अनि त्यही त आज स्पेसल कुरा चाहिँ के छ भन्दाखेरि हिजो चाहिँ अनि 1 देखि 10 कक्षासम्मको रिजल्ट थियो होइन। अनि मेरो भान्जा चाहिँ पास भयो कि फेल भयो थाहा छैन। मेरो भान्जी पनि यहीँ छ, भान्जा पनि यहीँ छ। हिजो चाहिँ रिजल्ट हेर्नु मेरो दिदी जानुभएको थियो स्कुल, मेरो भान्जा र भान्जी यहीँ छ नि त मेरो घरमै। अनि दिदीलाई हामीले सोधेको पनि छैनौँ क्या, अनि अब सोध्नेवाला छौँ। हिजो हामी काममा गएकोले गर्दाखेरि, भान्जाको खेताला गएकोले गर्दा सोध्नै पाएनौँ। अनि रिजल्ट चाहिँ कस्तो आएको छ के छ, भान्जाले चाहिँ म सेकेन्ड हुन्छु हुन्छु भनेर चाहिँ उफ्रिरहेको छ। अलिकति ट्यालेन्टै छ भान्जा होइन। आशा छ तपाईँहरू सबैजनाको रिजल्ट राम्रै आयो होला। सबै विद्यार्थी साथीहरूलाई चाहिँ सफलताको शुभकामना। छोरा तिमी पनि पढ्नुपर्छ। पढ्ने कि नपढ्ने? अब चाहिँ हामी एकछिनमा खानासाना खाएर नुहाइ धुवाइ गरेर चाहिँ भान्जालाई चाहिँ टक्क फ्रेममा लिएर म उता मेरो दिदीलाई फोन गर्छु। अनि भान्जा फेल भयो कि पास भयो भन्ने कुरा चाहिँ भन्ने छु है त हजुरको माझमा। ल मेरो भान्जाको लागि एउटा सरप्राइज ल्याएको छु। क्यामराम्यान आइज। आज के छ, फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ जस्तो लागिरहेको छ कि थर्ड हुन्छ? तिम्रो मनैबाट भन।
मैले त नि फर्स्ट।
फर्स्टदेखि उधो भयो भने सेकेन्ड थर्ड भने त्यो स्कुलै पढ्दैन अरे।
हो के अरे फेरि भन्नु त मजाले।
पास मात्र भयो भने चाहिँ पढ्दिनँ।
पास मात्र भयो भने पढ्दैनौ। तिम्रो विचारमा चाहिँ के हुन्छ जस्तो लाग्छ?
सेकेन्ड र फर्स्टमा एउटा।
सेकेन्ड र फर्स्टमा एउटा? त्यति ट्यालेन्ट छौ तिमी। कतिजना विद्यार्थी छ तिम्रो क्लासमा?
36।
36 जनामा सेकेन्ड हुन्छु भने चाहिँ होप छ। उपहार ल्याइदिएको छ मेरो भान्जालाई। अब यो फोनमा कुरा भएपछि मात्रै के भएर जिब्रो लोतपतिन्छ हौ। 10मा 3 चोटि फेल गरेको नि त भान्जा मैले त। अब यो चाहिँ मेरो भान्जाको लागि गिफ्ट चाहिँ पहिला नै ओपन गरौँ। 1 2, आँखा चिम गर अलिक नजिक क्यामेराले। आँखा नहेर्, हेऱ्यो भने त दिन्न नि फेरि।
उही।
आँखा चिम गर कसम नि।
वा।
1 3 भनेपछि खोल्नु, 2 5मा खोल्नु,
तेरो फेभरेट।
के होला?
3 4 5। यो चाहिँ भान्जा फेल भयो भन्ने मात्रै सुन्यो भने यसलाई यसो गर्ने होइन, यसो दिने अनि यो वाला समाएर यो वाला। फोन गरेँ मैले मम्मीलाई, मम्मी जानु भएको छैन। ल हजुर दुधको पानी।
फर्स्ट सेकेन्ड थर्डमा एउटा हुन्छ क्या यो, किनकि विद्यार्थी 3 जना छ अरे क्लासमा।
ढुकढुक ओइ ढुकढुक हेर्न अलिक नजिकले सुन्नु पऱ्यो है हजुरहरूले पनि। ढुकढुक आँखा चिम गरेँ। मुटुको धड्कन, मुटुको धड्कन। आँखा चिम गरेर रेला नगर न। ना हेलो नाना, कहाँ हुनुहुन्छ?
के पुगेँ म हस्पिटल जाँदैछु।
रिजल्ट हेर्नु जानुभयो पवनको? टालेको छ कि छैन भित्र?
टालेको छ, बाहिरै ताकिरहेको।
पर्सना?
पर्सना पाँच चार पाँचौँ भयो।
पाँचौँ भएछ पर्सना भान्जी? अन्त गोबर गणेश कसरी पाँचौँ भयो? अनि पवनले यहाँ छातीमा हात राखिरहेको छ, के छ पवनको भनिहाल्नु त एकछिनै नाना, एकछिनै। पवनको के भयो?
पवन त सेकेन्ड फर्स्ट सेकेन्ड थर्ड मात्रै भएछ, थर्ड।
ल
मैले भनेको नि
थर्ड कि सेकेन्ड मजाले हेर्नु।
हेरेको।
थर्ड अरे।
थर्ड हो? छि।
दुईटाले टपेछ है तर कोहरू।
ल ल ल
फर्स्ट
यो पेटी चाहिँ अब
रातभर 1 बजीसम्म गेम खेलेर फर्स्ट।
खुसी छैनौ?
ला थर्ड कसरी भयो म?
किन सेकेन्डै जस्तो लागिरहेको थियो?
फर्स्ट अरे हौ।
थर्ड। खुसी छैनौ? ल हजुरहरू यस्तो छ अब कोही हाम्रो जमानामा हामीले दुई दागी लगाएर हामीले के भन्नु, मैले दुई दागी एक दागी लगाएर जहिले पास गरेको, बिना दागी पासै गरेको थिइनँ क्या, बिगारेकै हुन्थ्यो दुईवटा एउटा चाहिँ। भान्जा थर्ड हुँदा पनि खुसी छैन क्या। बिग बिग कङ्ग्रेचुलेसन भान्जा।
थाहा थियो क्या मलाई थर्डै हुन्छु भनेर।
थाहा थियो भने किन नि घमण्डका साथ म स्कुलै पढ्दिनँ सेकेन्ड हुन्छु चाहिँ किन भन्नु त? ल बिग बिग कङ्ग्रेचुलेसन, खुसी छौ, थर्ड भएछौ। अब थर्ड भएकोमा तिमीलाई मामाकोबाट तर्फबाट केही न केही चाहिँ हुन्छ हजुर, त्यही धेरैमा धेरै अब चटपटै चिसोहरू होला।
केटीहरूले टपेछ नि।
ठिक छ भान्जा, खुसी छ, सफलताको शुभकामना। खुसी छैनौ थर्ड भएकोमा?
कस्तो भयो
अझै खुसी छैनौ?
नाकखुरी मै जान्थेँ।
ल हजुर हजुर बिग बिग। ल भान्जा एकचोटि आऊ, बिग बिग कङ्ग्रेचुलेसन। ल खुसी छौ नि? Thank you भनौँ उहाँहरूलाई पनि। ल ल अब के के खाउँ त भरे मामा भान्जा?
Thank you, thank you. खै थर्डमा त भएर हुन्छ नि।
ओ खुसी छैन हजुर। ल भरे भान्जालाई पार्टी हुन्छ। ल त्यही त हजुरहरू, भान्जा चाहिँ थर्ड भएछ, धन्न पेटी खानुबाट बाँच्यौँ। आफू 10मा 2 दागी 3 दागी लाएर पास गर्दा 3 दागीमा त मैले सरलाई बिन्ती बिसाएर पास गरेको मान्छे भान्जा थर्ड हुँदा पनि खुसी भएन। एनिवे त्यस्तै छ, सबै विद्यार्थीहरू जतिजना हुनुहुन्छ होइन, एसी त अब भर्खरै सकियो, सबैको नतिजा राम्रै आओस् भन्ने कामना गर्दै। अनि एक दुईजनाको त अब रिजल्ट हो होइन, अब एक्जाम हो, बिग्रि नै हाल्छ, बिग्रिहाल्यो भने पनि त्यही त भने मैले होइन, अब निराश नभइहाल्नु, एकदम तनाव नलिनु, गलत डिसिजन नलिनु। एक्जाम भने चाहिँ के एक दुईचोटि एक्जाम बिग्रियो भन्दामा कति न्युजहरू सुनिन्छ नि त, एसी भयो, +2 भयो होइन, अब सुसाइड भयो होइन, यस्तो प्राणै त्याग गरे भन्ने टाइपको धेरै घटनाहरू सुनिन्छ नि त हाम्रो देशमा चाहिँ। त्यस्तो नहोस्, किन त्यस्तो गर्नु हो हजुरहरू। म 8मा पनि एक साल फेल गरेको, हिम्मत हार्नुहुन्छ भनेर पढेँ, पास गरेँ, 9मा पुगेँ, फेरि 9मा पनि फेल गरेँ, हिम्मत हार्नुहुन्छ या भनेर आफूभन्दा मुनिको भाइहरूले टपेर 11 12 पुगिसक्यो, छोडिनँ, 10 पुगेँ, 10मा पनि फेल भएँ, हिम्मत हार्दिनँ भनेर पढेँ, फेरि दोस्रोचोटि पनि फेल भएँ, तेस्रोचोटि पनि फेल भएपछि चाहिँ लाज भयो, उमेरले पनि डाँडा काटुलो हुँदैन गोबर गणेशले भनेर म चाहिँ दोलखा भन्ने ठाउँ काममा गएको थिएँ। सो त्यही हो, सबै विद्यार्थी साथीहरूलाई एकदमै सफलताको शुभकामना। राम्रो कतिको बिग्रियो भने नेक्स्ट टाइम राम्रो गर्नु होला, हारबाटै हरेक कुराहरू सिकिन्छ होइन। त्यही भन्दै अब चाहिँ भान्जाले अरू त के दिन सकिन्छ हेर्दै जाउँ है त। ल मामा सेकेन्ड भयो अरे, ए थर्ड, पर्सना पाँचौँ भयो अरे, पवनले चाहिँ सेकेन्ड भएर निराश भइरहेछ। पहिलो तिनजनामा पऱ्यो पवनले, पवन निराश छ, पहिलो दोस्रो तेस्रो, अनि पर्सना पनि पाँचौँ भयो अरे। एड्रिन चाहिँ के हुने पछि पाँचौँ।
मलाई पहिलो।
ल त हजुरहरू होइन, अनि यहाँ चाहिँ छोरोले चाहिँ लिची जुस खाँदैछ। अनि भान्जीको चाहिँ साथीहरू पास भएछ। अनि भान्जी चाहिँ के भयो अरे तिमी?
फिफ्थ अरे।
फिफ्थ भनेको पाँचौँ भयो। राम्रो लाग्यो नि, खुलो कङ्ग्रेचुलेसन, खुसी लाग्यो, पास हुनु नै ठुलो कुरा। अनि यो चक्लेट चाहिँ तिम्रो को को साथीहरूले बाँडेको त पास भएर? को कोले आज बाँडेको भन त?
आशिका र यो अनि दिपा।
आशिका, आशिका र दिपा, आशिका र दिपाले बाँडेको चक्लेट पास भएकोमा। ल अनि मेरो छोरोलाई पनि बधाई छ।
आशिका चाहिँ फर्स्ट हौ।
ए फर्स्ट।
मलाई पनि
लाली हाम्रो गाई मिठो मिठो दुध दिने हाम्रो गाई, नाचेको न लाली हाम्रो गाई।
परे।
दिदीलाई पनि दिनु नि त, दिदीलाई पनि दिनु छोरो, मिठो मिठो दुध दिने। एउटा लिची जुस त ए पहिला हजुरहरू 10 रुपियाँ भन्दा दिनमा खाँदैन थियो, अब अहिले 45-50 रुपियाँ खानु थालिसक्यो यार। हेर्नु त, बजारको चिज धेरै खानु नदिनु पर्ने। अनि त्यही त, अनि आज भान्जा अब पाँचौँ भएको उपलक्ष्यमा के छ भन्दाखेरि स्पेसल यहाँ चाहिँ ल हेरौँ, यो चाहिँ भान्जाको लागि अढाईको, अनि यो चाहिँ भान्जाको फेभरेट हो नि त। अनि यहाँ हामीले के ल्याएको छौँ भन्दाखेरि टुपेम पनि एक बन्डल, टुपेम होइन करेन्ट रहेछ, अनि करेन्ट एक बन्डल, अनि अढाईको चिसो, अनि थुक्पा छ है हजुरहरू। अनि आज यति कहीँ जाने होइन, घरमा सबैले खाने हो मिलेर।
कतानिर जानु नि?
अनि मेरो पन भान्जा एकछिनमा आउँछ, अनि त्यस पछाडि आज चाहिँ टुपेम थुक्पा चिसो खाएर चाहिँ आज हामी पास भएको उपलक्ष्यमा चक्लेट पनि ल्याएको छौँ, सबै खानेछौँ है त हजुरहरू। सबैजना भाइ बहिनीहरूलाई बेस्ट विसेस। अनि अर्को कुरा, मेरो कान्छी दिदीको छोरा चाहिँ, मेरो सलन भान्जा चाहिँ अनि सेकेन्ड भएछ क्या झन्, ऊ चाहिँ बोर्डिङ हो, अनि भान्जा र यता पन भान्जा र पर्सना भान्जा नेपाली, अनि ऊ त झन् सेकेन्ड भएछ क्या। अनि उसले चाहिँ अब उसको बर्थडे आउँदैछ 9 गते, मलाई चाहिँ अरू केही नदिनु मामा, एउटा फुटबल किनिदिनु भनेको छ, 800-900 को किनिदिनु पर्ने, पैसा छैन, जुटाउनु पर्ने छ, तर एक हप्ता जति छ पैसा म्यानेज गरौँला। अनि मेरो पवन भान्जाले चाहिँ केही माग्दैन, किनभने अनि मैले अस्ति नै गिटार किनिदिइसकेँ होइन, अनि फाइनल एक्जाममा चाहिँ केही किन्दिनँ ल भान्जा, पैसै हुँदैन भनेर 13,000को गिटार किनिदिइसकेको र खुसी छ। पर्सना भान्जीलाई त मैले ब्याग किन्ने पैसा एकचोटि दिएको थाहै छ अस्ति होइन। कुन खालको ब्याग किन्ने त्यो पैसाले?
ब्याग।
के किन्यौ?
जामा हौ, जामा।
यो जामा चाहिँ किन्यौ? ल छोरो चाहिँ अब अहिले पढ्ने बेला भएको छैन। फाइनली हजुरहरू मेरो प्यारो भान्जा चाहिँ आइसकेको अवस्था छ। कस्तो लागिरहेछ हौ भान्जा?
एकदम खतरनाक।
अनि त्यही त नि हजुरहरू, अब मेरो भान्जामा आइपुगिसक्यो। आज भान्जाको उपलक्ष्यमा के खाने त? पास भएको उपलक्ष्यमा हामीलाई के दिने त? खाजामा के दिने पार्टी?
पानीपुरी होला नि।
पानीपुरी। पानीपुरी राम्रो कि पैसा भयो भने टुपेम नै राम्रो? पैसा भयो भने टुपेम राम्रो कि पानीपुरी राम्रो तिम्रो विचारमा?
पानीपुरी राम्रो कि टुपेम र चिसो राम्रो पैसा भयो भने चाहिँ?
टुपीमा चिसो राम्रो।
हाँ?
टुपीमा चिसो राम्रो।
टुपेम र चिसो राम्रो पैसा भयो भने चाहिँ? तर मैले ल्याइदिइसकेको छु भान्जालाई।
वाह।
खुसी छौ?
खुसी, एकदम खुसी।
ल उठ त्यसो भए।
वाह।
ल त्यहाँ बस, ल त्यहीँ बस नि त। लिनुहोस्।
वाह।
ल भान्जा अर्को पनि छ, लिनुहोस्। अनि अर्को पनि छ, के छ थाहा छ?
के छ?
यहाँ चाहिँ मेरो भान्जाको लागि स्पेसल यस मिनरल वाटर। ल अब नि यस्तो भान्जा यति छ, अनि थुक्पा बन्छ भान्जा।
वाह।
अब थुक्पा यो चिसो चिसो मिक्स गरेर हामी खाने, माइजू आएपछि माइजूले पकाउँछ अनि खाने। ल मामा भान्जा यो वाला। ए भएन भान्जा, खै त हौ। पछि ठुलो भएपछि यो मामालाई चाहिँ यसो, अब म त बुढो भइहाल्छु होइन, तिमीहरूको उमेरमा त हेर्छ होला नि त पछि मामालाई बुढेसकालमा।
हेरिहाल्छ नि।
कसम?
कसम।
ल ल हार मान। अर्को बाजी तिमी फिक्स सेकेन्ड र फर्स्टमा एउटा हुन्छ। ल मेरो आशीर्वाद। ल ल ल त हजुरहरू त्यही हो। भान्जा गिटार लिएर एउटा गीत सुनाऊ अब तिमीले फर्स्ट भएको उपलक्ष्यमा। ल हजुरहरू। भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। ल है। डोको बुन्ने नि गालो चोयाले, ज्यानै खायो त्यो तिम्रो मायाले। अब यी भान्जा मेरो स्वर मात्रै नराम्रो, गिटार त राम्रो बजाएको, नाइस। ल फेरि यो वाला एकछिन भएन है भान्जा, ल ल भएन त भान्जा। सरी, यस्तो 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 एकछिन ल, मेरो क्यामेरामा फोकस भएर भएन क्या। ल भान्जा धन्यवाद। कतिजना भने 1 2 3 4 5 6 7 8 9। तिमीले कराईमा खाने होइन कान्छी? ल कराईमा खाने चाहिँ हाम्रो एटिन पनि खुसी छ। ए, चिसो देखेर भाइ। ल हजुरहरू यो वाला छ। अब चाहिँ ल भाउजूलाई दिँदै गर। ल भयो भयो भयो। ल ल हजुरहरू ल अब भान्जालाई thank you, भान्जाको तर्फबाट है हजुर यो पार्टी चाहिँ। ल खाइयो है भान्जा, thank you so much तिमीलाई। ल हजुरहरू यो चाहिँ हाम्रो भान्जाको तर्फबाट हो। भात पनि छ हालेर खाने भने। Thank you so much. हाम्रो भान्जा पास भएको उपलक्ष्यमा चाहिँ खाइयो है हजुरहरू, फेरि पनि यसरी खानु पाऊँ भान्जाको तर्फबाट है हजुरहरू। यो चाहिँ कति राम्रो डोको धने दाइले होइन, हाम्रो चाहिँ कति राम्रो डोको सन्देश दाइले बुनेको, सन्देश दाइले बुनेको हुन्छ। तपाईँहरूलाई पनि यदि डोको चाहिन्छ भने हजुरहरू गाउँघरमा चेलीबेटीहरूलाई विशेष गरी घाँस बोक्न, दाउरा बोक्न गाउँघरमा जतिजना हुनुहुन्छ चेलीहरूको लागि चाहिँ हाम्रो सन्देश सरले मात्र आफ्नै चेली भनेर 250 रुपियाँ गोटाले मात्रै बेच्नुहुन्छ। त्यो पनि एकदम दर्रो काम्रो लगाएको हो। पहिला सङ्खुवासभामा हुँदै 10-11 वर्षकै उमेरदेखि डोको बेचेर चाहिँ यत्रो हुनुभएको हाम्रो सन्देश सरसँग त्यत्रो अनुभव छ। अनि हाम्रो सन्देश सरको पनि भिडियोहरू बबाल आउँदैछ। हिजो ससुराली भ्लग झार्नु भएको थियो। सन्देश सर भिडियो कहिले झर्छ तपाईँको के हो?
झर्छ झर्छ, आज पनि झर्छ, भोलि पनि झर्छ, पर्सि पनि झर्छ।
ल जानु चाहिँ पर्यो च्यानलमा।
जानु पर्यो।
ल
म अलिक व्यस्त भएको हुनाले यो डोको चाहिँ अब बुन्नु पर्ने।
हजुर।
यहाँ चाहिँ अब यो डोकोमा चाहिँ घाँस दाउरा बोक्न, नानी बोक्न नि हुन्छ यो।
ए ल हो नि।
होइन भान्जाले नि यस्तैमा नानी बोक्छु भन्छ। पछि।
ल त्यही त हाम्रो सन्देश सरको भिडियोहरू झर्दैछ भक्काभक, आफ्नै नेचुरल भ्लगहरू झरिरहेको छ। हिजो पनि ससुराली भ्लग आएको छ। तपाईँले सन्देश सरको पनि च्यानल गएर चेक गरिदिनु होला। हाम्रो सन्देश कुलुङ नै छ उहाँको चाहिँ चट्टसँगले। सबै भिडियोमा त्यो मुनिको भिडियोहरू हेर्नु भने सबैमा मेन्सन भेट्नुहुन्छ हाम्रो सन्देश सरको। अब झर्छ अरे आज पनि। ल हाम्रो सन्देश सरको डोको।
फुत्तु फुत्तु।
ल फुत्तु फुत्तु झर्छ छैन, झरिरहेछ।
झरिरहेछ यो डोकोले अलिक दिमाग खाइरहेछ।
ल
तैपनि
मनोरञ्जन चाहिँ दिनु छोड्नु भएन। ल धन्यवाद हाम्रो सन्देश सरलाई पनि। हजुरहरू हाम्रो सन्देश सरको पनि च्यानल गएर चेक गरिदिनु होला। भ्लग अर्ग्यानिक अर्ग्यानिक झार्नुहुन्छ। त्यही हो भान्जा, एकछिन तिम्रो ज्याकेट ल्याउनु हौ, लगाऊ।
आहै बाहिरको काम सबै मेरो, घरको तिमीलाई,
सधैँ धन्दा गरेको देख्नुहुन्छ होला हौ जहिले मलाई।
घरको काममा लाग्न दिन्न झर्को तिमीलाई चाहिँ मैले बिहे अगाडि भन्ने हो कि कान्छी, बिहे अगाडि भने। अब चाहिँ खुरु खुरु गर, खुरु खुरु माझ
नत्र भरे साँधेको सुकुटी
र भुटनको छैला हुन्छ। मजाले गर त्यहाँ, मजाले गर। पहिला के बनाएको थियौ? हुन्छ नि, मलाई लगेर जानु न गरी खाने भनेको थियौ नि त।
गरी खाने भन्दैमा सबै काम मैले नै गर्ने भनेको होइन नि त।
म पनि गर्छु नि त, तिमीले गर्ने भने यी मिलेर गर्ने। यी कति चाहिन्छ तिमीले भयो नभनिन्जेलसम्म पेल्छु।
ल ल ल भयो भने त हुन्थ्यो भन न।
भन् गर्दिनँ म, किन तिमीले अराएको काममा किन त्यस्तो? खुसी छु नि म त।
भयो नि, भयो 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 भयो
ए हो होइन, तिमीलाई पुग्दैन होला कि के?
भयो।
त्यही त हजुरहरू, हाम्रो कान्छीले धन्दा पनि आफूभन्दा ठुलो भाडा छ यो चाहिँ, धन्दै त छैन।
गाह्रो छ।
हजुर
धन्दा छैन, अघि अलिकति सबै धन्दा गरिसकेर
कस्तो लाग्यो आज हाम्रो पन भान्जाको तर्फबाट पार्टी?
मिठो पिरो।
अनि खोइ कङ्ग्रेचुलेसन पनि भन्दैन हौ,
कङ्ग्रेचुलेसन भान्जालाई, अझै फर्स्ट हुनु।
फर्स्ट हुनु होइन, दुईजना टप्नु। अन्त त्यही त हजुरहरू होइन, अब चाहिँ घाम पनि डुब्नु लाग्यो, 4:30 भइसकेको अवस्था छ। अनि हजुरहरू एउटा तपाईँहरूलाई गुड न्युज छ। अनि मेरो पनि कार छ होइन, अनि 8वटा चक्का भएको कार छ मेरो चाहिँ, यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ 4वटा चक्का, उता 4वटा, यो दुईवटालाई जुवा नारेपछि 8वटा। अनि 8 चक्के मेरो गाडीहरूको पनि अब दिन आउँदैछ। अब असारमा चाहिँ हजुरहरू यस्तो यो गाडी कुदाउँछु म, यस्तो गाडी कुदाउँछु, तपाईँहरू पुरै नगर्नुहोस्। यिनीहरूले यस्तो जोताइ खान्छ नि हजुरहरू, जोत्नेमा। यो मेरो गोरुको चाहिँ एउटा बानी के छ भने खराब, म सानो छु नि त, 4 फुटको यत्रो नै छु। अनि अब असारमा त हिलाउँदाखेरि अब आधी 1 फुट त खुट्टा तलै गाडिहाल्छ। अनि मान्छे झन् होचो भएपछि हलो त यहाँ आइपुग्छ मेरो त छातीमा। अब अग्लो मान्छेहरूको लागि चाहिँ हलो यहाँ तल हुन्छ यसरी होइन, सजिलो गरी ए यहाँ हलो हुन्छ यतिकोमा, अनि एउटा हातमा सिरकुना हुन्छ। आफ्नो त यहाँ छातीमा हुन्छ। कसम हजुरहरू मेरो भिडियो सबै चेक गर्नुहोस् त असारतिरको, मेरो चाहिँ यहाँ आइपुग्छ क्या हलो, यहाँ पो आइपुग्छ। अनि थिच्दा थिच्दा कसरी मेलै बिग्रिजान्छ। अनि त्यही हो, असारमा चाहिँ खेती गर्नु नै पर्नेछ यो बाजी बबाल। अनि अर्को कुरा चाहिँ हजुरहरूलाई गाउँ कस्तो लाग्छ हाम्रो, हेर्नु न एकचोटि। गाउँ चाहिँ अहिले त हरियो छ हौ, हरियाली। अब असार साउनको जस्तै हरियाली आइसक्यो क्या, किनभने पानी पर्दैछ पर्दैछ, हप्तामा एकचोटि पानी परेकै हुन्छ। त्यही भएर वेदर भन्छ होइन इङ्ग्लिसमा, पढ्ने बेलामा गुच्चा खेल्यो नि त, अनि त्यही भएर वेदर होइन एकदम क्लिन छ क्या, क्लिन छ, एकदम सफा छ, शीतल पनि भइरहेको छ। अनि त्यही त। अनि आज चाहिँ अब भाउजूहरू उता जानुहुने अरे होइन, के भन्छ अरे दाउरामा, त्यही भएर म चाहिँ नानी कोठामा बस्नुपर्ने छ। आजको भिडियोहरू चाहिँ यतिमै राखिदिन चाहन्छु हजुरहरू, किनभने आज विशेष भान्जा पास भएको उपलक्ष्यमा खुसियाली भान्जालाई अझ हौसला मात्रै बढाइदिएको, दिन सक्नु त केही छैन। Thank you so much सबैजनालाई। कुन कुन ठाउँबाट हुनुहुन्छ हजुरहरू कमेन्ट गर्न नभुल्नुहोला। अनि कस्तो लागिरहेको छ हजुरलाई भिडियो, विशेष गरी तपाईँहरू जतिजना आफ्नो अमूल्य समय दिएर भिडियो हेरेर साथ दिनु भइरहेको छ अहिलेसम्म होइन, दिइरहनु भएको छ, तपाईँलाई हृदयबाट धन्यवाद भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। भोलिको भ्लगमा भेट्ने छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। विशेष गरी सबै दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको vlog new day new vlog लिएर हजुरहरूको माझमा उपस्थित हुने नै छु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much, love you all, Jay Nepal.